दर्शकबिन, के अब श्रीष्टिको चाहिँ दुःखको दिन सुरु भएको त? उनको चाहिँ बिहेकै दिन अब चाहिने उसको श्रीमान चाहिँ मरेका छन्। अनि अब उनलाई पनि घरबाट चाहिँ निकालिसकिएको छ। अनि अब उनलाई चाहिँ आफ्नो जुन श्रीमानको घर थियो त्यो घरमा चाहिँ बस्न दिएको छैन। दाजु र बाउ गएका थिए सम्झाउन, यस्तो यस्तो भयो अब के गर्ने भन्ने कुरा। अनि बेहुलाकी आमाले चाहिँ अब हाम्रो छोरो नै नरहेपछि यसको चाहिँ के काम भनेर घरबाट चाहिँ निकालिदिइसकेका छन्। अब के उनको चाहिँ दुःखको दिन सुरु भएको त? यता गाउँमा पनि दुई दुईजनासँग चाहिँ उनको प्रेम थियो, त्यो प्रेमलाई चाहिँ धक्का दिँदै अर्को केटासँग चाहिँ बिहे गरेर उनी गएकी थिइन्। अनि अब उनलाई अब एउटा पर्नु दुःख चाहिँ परिसकेको छ। यहाँभन्दा ठुलो दुःख चाहिँ के हुनसक्छ? बिहे भयो हुने बित्तिकै श्रीमान चाहिँ बिते। अनि उता घरबाट चाहिँ अब उनलाई चाहिँ गलत आमाले निकालिसकिन्। अनि अब माइती घरमा ल्याइएको छ। अब के हुनसक्छ त? उनलाई फर्काउन सकिन्छ या अब त्यहीँ माइती घरमा राखिन्छ? अब यही पेरिफेरीलाई चाहिँ घुमाएर अर्को कथा चाहिँ लेखिन सकिन्छ। किनभने अब उनलाई घर ल्याइएको छ। घर ल्याएपछि आमा बिहोस हुनुभएको छ। सर्वप्रथम त अब आमालाई उपचार गर्ने, उनलाई चाहिँ बिहोसबाट होसमा ल्याउने, त्यसपछि अब छोरीलाई के गर्ने, कता चाहिँ कसरी चाहिँ ठिक पार्ने भन्ने कुराको चाहिँ छलफल हुन्छ। अनि अब उता रमेशलाई पनि देखाइन्छ। अब उता चाहिँ उनलाई तलब दिएर राखिएको छ। अनि तलब दिने अनि हामीले पहिलेको ऋण चाहिँ नतिर्ने भन्ने कुराहरूमा सोचेर चाहिँ उनीहरूले तलब दिने निर्णय गरेका छन्। अब चाहिँ के गर्छन्, उनीहरूले तलब दिएर राख्छन् या के गर्छन्, यो चाहिँ अब आउने भागमा हामी हेर्छौँ। यहाँ मेन कथावस्तु भनेको चाहिँ श्रीष्टिमा निर्भर रहेको छ। अब उनको श्रीमान मरेर घर ल्याइसकेपछि सबजना एकदम चकित परेका छन्। अब गाउँलेहरूले कि एउटा नयाँ कदम चाल्न सक्छन् अथवा अब उनलाई चाहिँ यस्तो गर्न हुँदैन थियो, यो गर्नु चाहिँ गलत हो भनेर अब कि उहाँ लगेर चाहिँ उसकै घरमा लगेर चाहिँ अब सम्झाउँछन् सासुआमालाई। अनि अब उनले चाहिँ भनिरहेकी छिन्, अलक्षिणी रहेछ यो चाहिँ मेरो छोरो खाई भनिरहेकी छन्। तर उनले यो चाहिँ भन्न नहुने कुरा थियो, उनले चाहिँ तर भनिन्। अब के हुन्छ?
अब आउने भागमा चाहिँ यस्तै अवस्थामा रहेकी श्रीष्टिलाई चाहिँ अब के गर्न सकिएला? उनको घरबाट अब सासुआमाले निकालिदिइसकेकी छिन्। यही पेरिफेरीलाई रहेर चाहिँ कथा लेखिनेछ, किनभने यही पेरिफेरीमा रहेर चाहिँ आमा बिहोस भएकी छिन्। अब उनलाई घरकी सासुआमाले नि यो सम्पूर्ण कार्यहरू चाहिँ सकिसकेपछि अब छोराको यादबाट थोरै कम हुँदै गएपछि, यादहरू कम हुँदै गएपछि बोलाउन सक्छिन्। या अब यहाँ चाहिँ सीताका गाउँलेहरूले एउटा नयाँ कदम चाल्छन् अथवा अब सीताको परिवारमा चाहिँ के हुनसक्छ, श्रीष्टिलाई अब फर्काउन सकिन्छ कि अब उनलाई त्यहीँ राखेर पाल्न सकिन्छ। यही पेरिफेरीमा रहेर चाहिँ कथा घुम्नेछ, किनभने यहाँ अब देखाइए अनुसार अन्तिमको इन्डिङ अनुसार चाहिँ उनको अब श्रीष्टिले चाहिँ एउटा सुख पाउलिन् भनेर चाहिँ बिहे गराइएको थियो। तर उनको अब बिहेकै बेलामा चाहिँ दुःखको एउटा क्षण, एउटा घटना घटिसकेपछि चाहिँ अब के कारणले घट्यो, किन घट्यो, यही विषयवस्तुमा यसैलाई समेटेर चाहिँ अर्को आउने भाग चाहिँ बनाइनेछ। अब यही अनुसार चाहिँ अगाडि बढ्नेछ। अब भनौँ न, सीताको परिवारमा चाहिँ कस्तो खोइला बैला हुन्छ भन्दा पनि कुन खालको एउटा तरङ्ग उत्पन्न भयो एक्कासी भन्ने कुराहरूलाई नै अब देखाइनेछ। यही कुराहरूलाई चाहिँ यहाँ अब मनन गरेर यही पेरिफेरीमा रहेर चाहिँ देखाइन्छ छ। अनि यस्तै कथामा आधारित भएर चाहिँ आउँछ होला।